यसरी आउँछ बिस्तारै तान्नु।
बिस्कुट त केही काममै भएन।
अनि त्यहाँ दही दुध हेर्ने मात्रै।
यो आइसक्रीमहरू कति राम्रो खान्छ मान्छे।
हिजो त दाइले ल्याइदिनु भएछ। कस्तो गर्मी भएको थियो अनि खाएको।
आइसक्रिम पनि बन्छ है।
गर्मीले झन्
एकदम आइसक्रिम खान आउने।
कोहीले त वेस्टेज खान्छ त्यो फ्याक्ट्रीमा बनाउने
मिठो हुन्छ।
त्यहाँनिर अब फ्याक्ट्रीमै बनाएपछि त दामी बनाउँछ होला त्यहाँको त है।
जरामा एक मिलाउने अनि
कुनैले त फेरि कुनै कुनै त कति सस्तो खाले हुन्छ नि त, त्यो पानी पानीवाला क्या।
फ्याक्ट्रीमा त्यो हो पाएको।
मैले यहीँबाट खिचिदिरहेँ त फोटो, अलिक यहाँबाट खिच्छु, लाइट चाहिँ अलिक नपर्ने रहेछ हौ। ए नजिक आउँछु है त एकछिन फोटो खिच्ने जेठानी देउरानी जेठानी।
यो त तर कति 4-5 लाख यतातिर दिदी आउने
त्यस्तै
के भन्ने ठाउँमा हो भन्ने।
हिँड्यो।
हजुर, आफै गर्छु म
यता टी क्याफे भनेर उता साइडमा भित्र छिरेको हिँडेर हिँडेर कि बाइकमा?
बाइक लिएको भए यहीँ पार्किङ थियो,
ए म त बाइक लिएको भए यहाँभित्र पार्किङ चाहिँ आएन, हामी त खाजा खान गएको यता जी क्याफेमा। रोडमै लेखेको छ जी क्याफे लेखेको छ उता साइडमा, यता हाम्रो घर जाने मैले हेर।
जेब्रा क्रसिङदेखि अलिक छेउमा
बाहिर रोडमा जी क्याफे लेखेको छ, त्यो भित्र छिर्ने।
चर्चमा पसल भन्नु न, त्यहाँदेखि देख्छु।
लिएर आएर नि अनि पो नभए म यहाँभित्र बाइकमा ल्याउन
लिएर आउँछ
तपाईँले के मागेन खाजा? जाडो गर्मी चाहिएको चाहिँ थुक्पै
गएको तलतिर नै खाने
उहाँ झन् लेकमा बस्नुभएको, त्यही मजा।
हजुर।
के अरे?
लेकमा बस्नुभएको नि त, त्यही भएर।
मलाई दाइले त थुक्पा पकाउनु सिकाउनु भएको। सिटी हाल, एक सिटी हालेपछि त मजाले थुक्पा पाक्दो रहेछ।
त्यो सिटीमा कुकरमा
उमाल्ने क्या। अँ
के भयो?
अगाडि मेरो
त्यो तपाईँ
म
यहीँ छ
यसमै हो बिजुलीको बदला पो ल्याउँछ।
अहिले। सादा हुन्छ यहाँ, त्यो पिरो छ, खान मन लागेन, बिरामीले खाने जस्तो।
ठिकै छ बिरामी मान्छे
मेरो यो अपरेसन गरेको
यसमा
अलिकता मेरो
बिग्रेर
बिग्रेछ
अनि यो त नि यहाँ आएर नाडी चल्छ भने कहाँ दुख्दैछ भनेर मेडिकल चाहिँ गर्छ छ कि छैन? दुख्छ कहाँ कहाँ चाहिँ हुन्छ। अनि धेरै काम गर्दा चाहिँ अलिक सुन्निएरै बस्छ।
वेटर।
ग्लास निकाल्नु पर्छ। वेटर यहाँ म चाहिँ क्यामेराम्यान सेट गर्दैछु।
खानु आउँदैन। मन लाग्यो।
Token number 21.
यही मोबाइल एउटा एउटा।
Token number 16. Token number 16.
कहाँ यही लिएको भए चाहिँ हुन्छ। यहाँ भन न पो, यहाँ पैसा सैसा पर्दैन।
कति दिन्छ?
कति लिन्छ र हौ? सिसी क्यामेरा होला।
बाबु म त आउँदैन।
हावाले
तिमी कता
भएन।
नमस्कार।
भएन।
Number 22.
आमालाई लगेको थिएँ नि।
Token number 24. Token number 24.
कति बजे 2-3 घन्टाको सुताइ भयो। क्यु बस्नु पर्छ
8 बजी।
डबलवाला खाना खुवाइ त्यही भएर आज डबल खाना खुवाइ भयो के, त्यही भएर हामीलाई नरुचेको भन्नाले यत्रो खाइसक्यो, तर अलिक गाह्रो भयो खाना।
हजुर।
भाइको निकै मुकबाङ निकालिदिने कि क्या हो? लु एक्सप्लेन गर्नुहोस्।
यो चाहिँ नामै थाहा छैन यसको, के हो यो? के
होइन के पो भनेर मलाई तपाईँले किनिदिनु भएको थियो नि, के पो अरे? जे भए पनि अब त्यो थाहा छैन।
जे खाना त्यो के हो के हो?
यसको हामीलाई राइट पनि नाम आएन होइन। यो चाहिँ हाम्रो लागि यो खाना खाइसकेपछि डिजर्ट दिनुभएको छ साउजीले, त्यही हो।
अब हामी यो चाहिँ ओपनिङ गर्दैछ नि। यस्तो यम्मी यम्मी। यो चाहिँ
अब कसरी खाने, कसरी खाने
टेस्ट गर्थ्यो, मैले टेस्ट गरेँ।
लिनु
एट्याक गर्ने अब छोरालाई
आज हेर्छु छोरा के त छ
क्रिम हो क्या, केक हो क्या?
चम्चा ल्याउनु पर्यो।
खाएर है।
यो भित्रसम्म मिलाएर खाँदा पनि हुन्छ। त्यो उ त यस्तोसँग हेर्नु, यहाँनिर ऊ पनि छ नि, त्यो एकै यो मात्रै खायो भने त ऊ हुन्छ। कि फलफुलसँग खाँदा पनि यो पनि मिलाएर
के कुरा त के
केक जस्तै हो।
मिठो लागेन।
केक रहेछ यो त।
के त हो नि दाइलाई
दिनु न दाइलाई, जुठो भइसक्छ।
नानीलाई
वान बाइट भए पनि दिउँ न ल।
खान्छ।
एक चम्चा,
खान मिठो छ।
एक चम्चा ट्राई गर्नु।
ल खान, मेरो त जुठो हाल्छ।
भाइमा क्यामेरा घुमिसक्यो।
खाना मिठो छ हौ। अलिकति
जुठो भएको छैन त अहिलेसम्म। सर सर सर
अहिले कस्तो भयो नि मलाई।
तपाईँले निकालेको
तिमीले खाएनौ?
खाएको छैन मैले, एक निकालेर खायो।
खानु लु। मिठो लागेन?
होइन नि, त्यहाँ जुठो हुन्छ नि।
अचम्म।
होइन, केही हुँदैन, खानु न। म यहाँ लिन्छु एक दुई बाइट। यो ऊ होला।
अलिक निकाल्दै
लु यति पनि भयो।
खानु ल,
यहाँ ऊहरू पनि छ, यो चेरी
मैले खाएको हो।
खाइसक।
ल आमामा
खानु अझै। यहाँ फलफुल पनि छ त।
मुखभरि लाग्यो।
के हुँदैन, पुस्ता भयो।
मलाई पो दुइटा आएछ त नि यसो।
उयोले नखाने अरे। खानु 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 कपडा।
त्यो पो हुँदो रहेछ त यो त।
चेरी हो क्या। अर्को के फल हो यो?
यो त पपया हो नि,
अर्को क्या
यो चाहिँ
हो त्यो।
म्याङ्गो होला।
खानु।
म्याङ्गो
ल ल खानु खानु, ला झऱ्यो।
के हुँदैन।
सब खानु त।
यहाँ फलफुल छ, खान। यसले अघि केही खाएको थियो साथीहरूसँग,
ए चिसो
अन्त कहाँ आँट्छ? खानु।
खानु है, म फलफुल मात्रै खाएँ।
तपाईँ खाइसक्नु सक्नु भएको।
खानु खानु अलि फेरि हुन्छ मलाई
खानु।
मर्छु क्या हो आज।
के हुँदैन।
एक चम्ची
मरिँदैन।
अब तपाईँ सक्नु।
आजकल त्यहाँ फोटो खिचेर के केमा
यो हामी जहिले किनेर खान्छौँ अनि
हो यहाँ
यो खानाहरू सादा पाउँछ क्या। अनि बिरामीहरूले खानु पनि उसलाई त्यो पिरो अमिलो चाहिने होला, सादा भएर मिठो लाग्यो।
धेरै खानै सक्दैन।
एक बाउल थुक्पा पनि खाइसकेन भाइले।
यसले भात खाँदैन, कोही के खान्छ।
मोटा सकेपछि त्यस्तो
मोटा रहेछ
मेरो चाहिँ यस्तो।
दिउँसो बिहान खाना खाएपछि दिउँसो केही एक भरे केही खाएन।
ऊ पनि रहेछ।
यहाँ त ननस्टप खाएको खाइछ खाएको खाइछ, अनि कहाँ अट्छ
आछ है
अनि के साह्रो गर्मी भएको भाइलाई, हल्का एसी त चलेको होला।
यो ज्याकेट लगाएको
गयो बाहिर
खोलेको भए हुन्थ्यो नि त यसो।
त्यो नल
बाइकमा त लाउनु पर्छ नि।
बाइकमा धुलै धुलो आउँदो रहेछ।
खेल्न छोडेको अब फुटबलहरू जानु
छैन फुटबल।
त्यो त्यही गर्दैन।
प्रायः जसो सबैले।
मिठो थियो यो।
पहिला यहाँ उसमा हुँदा चाहिँ एकाडेमी हुँदा चाहिँ धेरै खेल्थ्यो
बेल थियो होइन, अब त पुरानो भइसक्यो। के थियो
फुटबल। त्यहाँ त बिहान उठेदेखि बेलुकासम्म फुटबल खेल्ने।
अब चाहिँ पानी पनि धेरै नखाने।
खानु पाइन्छ तपाईँको पेट गर्दा त गर्नु।
पेटमा नअटेर नि एक्लै हुनुभयो, नबोली बस्नु भयो। टाउको त दुखेको छैन नि उहाँको।
टाउको
दाइ त्यस्तै हो, टोलाको टोलाई
होइन छैन, हेर्दै
टोलाको टोलाई।
एक्लै पो भन्नुभयो भन्छ होइन।
अब टन्न खाइयो, छुट्नु पर्ने हो कि अब आफ्नो आफ्नोतिर। एक दिन बस्ने गरी आउनुभएको भए हुन्थ्यो उतातिर पनि।
के मन लगाएछ तिम्रो ड्याडीलाई लगाएर
बुझ्छ मन
विष्णु कहाँ आउँछ
कहिले आज
कहिले हो कि विष्णु काम आउँछु भन्नु
त के आउँछ र,
नानी जानु कोही हो विष्णुमा।
भोलि चाहिँ आउँदैछ। त्यति सेकेन्ड चाहिँ
मेरोमा कसरी मिलाएर हालिदेऊ न हौ।
आज यहाँ खिचेको त्यो हिट भएर क्या एकदम अड्किरहेछ तपाईँको,
मेरोमा पनि राम्रै आउँछ राम्रो।
तर आज हिट भएर एकदम अड्किरहेछ। कसरी
हो र जाने त।
सुनिस्, हालिदिने भाइबर छ मेरो भाइबरमा हो त।
हजुर
मलाई चाहिने छ क्या राम्रो क्वालिटी। मान्छेहरू मात्रै विदेश अस्ति विशाल स्यामले यो त कल्पुको घर जाने बाटो कसो भन्दै
ऊ पनि पो युकेमा रहेछ है, कहाँ त त्यस्तै देखाइरहेछ त हिजो।
हो मलेसिया यो
युकेको बाटो भन्दै हालिरहेको जस्तो लागिरहेछ।
त्यही त, यो त कल्पुको घर छेउको बाटो रहेछ भन्दै
चाहिँ युकेको बाटो भन्दै प्रिमियरमा देखिरहेछ जस्तो लागिरहेछ मलाई।
अस्तिदेखि यसलाई सम्झेको कि योसँग भिडियो माग्छु भनेर
कहाँबाट? ए पछि भेटौँ ल, म निस्किन लागेँ।
भेटै जान नि, त्यसो भए ड्याडीहरू घुम्दै आउँछ कि।
ए ल ल, स्याटरडेतिर भेटौँला नि। अँ स्याटरडेतिर आउँछु म, फ्री हुन्छ त्यति बेला।
अन छ पटटट पड्किन।
अब आज चाहिँ पारिवारिक जमघट अब हाम्रो सकिएको छ। खाजा खाइसक्यौँ, बत्ती बालिसक्यौँ। दाइ दिदी भतिज बहिनी अनि म यहाँ छु। अब चाहिँ हामी यहाँनिर खाजा साजा खाएर चाहिँ अब हामी फर्किन लागेको। सबैलाई bye bye, have a nice day.
Bye bye.
Love you all.
Bye bye, ल राम्रोसँग जानु होला।
बाबु लगिदिए त जेन्ट्स छुट्टा छुट्टै छ।